च भनेको दिस, चर भनेको that. And यो त भयो नर्मल कुरा। अब आयो हामीलाई मोस्ट इम्पोर्टेन्ट नङ। नङ भनेको चाहिँ क्यान। हामीले लास्ट टाइम होय भन्ने पढाएको थियौँ नि।
हजुर।
सिमिलर।
म्याम, हल्का एउटा म्याम, यो त्यसो चका भने थियो, नका नका पनि भनेको थियो होइन?
हजुर।
अनि नका भन्यो भने कि that one भनेको थियो नि, नका भनेको त नभनेको पनि द्याट पनि हुनसक्छ कि कस्तो?
ए होइन होइन, यो भनेको द्याट होइन नि, हियर हो। मैले लेख्दा लेख्दै उ भएछ। चर भनेको here. A Thank you Bharatji.
okay. हजुर।
ओके, यो हामीले पहिले पनि लेखिसक्यो होला सायद। च, चर, ना, नार, नार, ना सबै लेखिसकेको होला। लेखा छौँ कि छैन?
खै म्याम, यो च चकहरू त लेखा जस्तो लाग्यो ना, तर चर भनेर पढेको छैन जस्तो लाग्यो।
ओके, यो लेखा छ कि छैन सम्झिनु त। मैले चाहिँ किन किन हामीले च्याप्टर 9मा लेख्यौँ कि जस्तो मलाई चाहिँ गट फिलिङ आएको छ।
मैले चाहिँ मलाई नआउने वर्ड्सहरू मात्रै टिपिरहेको छु, अरू त कुनै पनि केही गरेको छैन।
ए।
म्याम, लेखाउनु भएको थियो।
लेखेछ, च पनि लेखेछ, नार पनि लेखेको रहेछ।
ओके।
नार लेखेको छ।
नाली पनि लेखेको छ, नाली पनि लेखेको छ, साई पनि लेखेको छ।
नार। ओके, ल जस एनए को हामीले चारवटा लेखेको छ नि, which, where, द्याट र दियर भन्नेवाला।
छ, छ। लेखेको छ।
लेखा छ भने यो चाहिँ एकदमै याद गर्नु है, कन्फ्युज हुने नै नामा हो। नाको चारवटा छ, त्यही भएर त्यसमै कन्फ्युज हुन्छौँ हामी। यो त्यति चाहिँ याद गर्नु है। अब यहाँ आयो नङ। नङ भनेको क्यान। अब यो क्यान भनेको हाम्रो होय जस्तै क्यान हो। होय जस्तो होय छ त्यस्तै क्यान हो यो भनेको, सेम हो। तर केस कस्तोमा युज हुन्छ भन्दा यो होय केमा युज हुन्थ्यो?
सक्छु, म यो गर्न सक्छु।
या सक्छु जस्तो कुरामा। ए क्यापासिटी भनेको थिएँ मैले। सक्छु जस्तो कुरामा हो युज हुन्थ्यो भने नङ चाहिँ अब अहिलेको लागि HSK 1 को लागि चाहिँ एक्सनको केसमा युज हुन्छ है। बिस्तारै यो धेरै कुरामा युज हुने कुरा पनि हामीले पढ्दै जानुपर्छ, बट अहिलेको लागि चाहिँ हजुरहरूले बुझ्नुपर्ने भनेको एक्सनको केसमा। अनि this is always used before verb, भर्बको अगाडि युज हुन्छ। ओके, अब एक्जाम्पलको केसमा 我能坐，我能坐这儿吗？के मिनिङ लाग्यो होला गेस गर्नु त?
Can I sit here हो?
Yes, can I sit here? यो चो भनेको चाहिँ हामीले लास्ट टाइम पढेको चो भन्दा डिफ्रेन्ट छ। लास्ट टाइम हामीले same spelling, same pinyin, same tone, तर क्यारेक्टर डिफ्रेन्ट।
हजुर।
क्यारेक्टर जब यो वाला क्यारेक्टर आउने बित्तिकै सिट बस्नुको कुरा गर्छ है। ओके, अर्को पनि म एउटा इक्जाम्पल है, व नङ सिए, यो पनि एउटा। अब यसमा वो होइ सिए पनि हुन्छ नि, थाहा छ थाहा छैन हजुरहरूलाई? यसमा हामीले लेख्यौँ भने वो होइ सिए पनि मिल्छ, तर यसले भन्न खोजेको दुईटाको दुईटा मिनिङ छ है। म लेख्न सक्छु,
हजुर हजुर।
वो होइ सिए हान्यु, म चाइनिज लेख्न सक्छु। यो कुनै पनि एउटा मान्छेको क्यापासिटीको कुरा भयो भने व नङ सिए भनेको म लेख्न सक्छु, एक्सनको कुरा भयो। र कता गयो? सेयर भइरहेछ स्क्रिन?
हजुर।
भइरहेछ।
देखिराख्नु भएको छ?
हजुर हजुर, देखिरहेछ।
मेरोमा त उड्यो त।
ल ओके, देख्नु भएको छ भने ठिक छ है, मेरोमा चाहिँ केही नै देखाएको छैन। त्यो ओभरअलमा के भन्दाखेरि होय भनेको चाहिँ मान्छेले गर्न सक्ने क्यापासिटीको कुरा भयो भने, सक्छु, हिँड्न सक्छु, यो गर्न सक्छु भन्नेवाला कुरा भयो भने, नङ भनेको चाहिँ एक्सनको कुरा भयो। जुन चाहिँ अब म खान्छु भन्दाखेरि पनि नङ आयो, त्यो एक्सन हो नि त। म हिँड्छु भन्दाखेरि पनि नङ आयो। तर कोही मान्छे हिँड्न नसक्ने मान्छेले म हिँड्छु भन्दाखेरि होइको कुरा आयो फेरि त्यतिखेर। बुझ्नुभयो?
हजुर।
ओके, सबैजनाले बुझ्नुभयो? निमन त मिङपाइलमा?
हजुर म्याम।
नङ र होइको डिफरेन्स बुझ्नुभयो है अहिलेलाई? अब यहाँ आउँछ होइ, ए ह भन्ने आउँछ है। ह विथ सेकेन्ड टोन भनेको एन्ड।
ओभरल्याप भयो म्याम।
अहिले?
अब ठिक छ हजुर।
ह विथ सेकेन्ड टोन भनेको एन्ड। एन्ड भनेको र, नेपालीबाट र, दुईटा वर्डलाई कनेक्ट गर्नको लागि युज हुने ह। ओके, यति नै हो हामीले यो च्याप्टरमा बुझ्नुपर्ने ग्रामर भने पनि, नयाँ वर्ड भनेको पनि यति नै हो है। यतिमा निमन यो वन्थीमा?
我没有问题。
哦，没有问题。
निमन तो मेयो वन्थीमा? निराजनजी, भरतजी?
हजुर।
我没有问题。
केही प्रब्लम
छैन म्याम।
छैन? ओके, ल त्यसो भए हामी अगाडि बढौँ है त।
सँग पढिरहँदा त प्रब्लम छैन के अरे।
अब सुन्नु न, आज र भोलि हामी च्याप्टर 10 गर्छौँ। अनि त्यस पछाडि जब पर्सि र निकोर्सी छुट्टीको टाइममा चाहिँ हजुरलाई म च्याप्टर 10 सम्म सोध्छु है। अन मन्डे र ट्युसडे रे म सोध्छु। अब हजुरले टाइम मिलाएर अब च्याप्टर 3 देखि च्याप्टर 5 सम्म पढ्नु, एक दिन एक दिन गरेर पढ्नु, तर म हजुरलाई सोध्छु त्यतिखेर। ओके?
Okay ma'am.
Punishment चाहिँ के दिउँ होला त आएन भने? भन्नु त अब हजुर त मभन्दा एकदमै सिनियर हुनुहुन्छ, के गर्ने होला पनिसमेन्ट चाहिँ?
के गर्दा ठिक हुने?
के गर्दा ठिक हुन्छ भन्नुभयो?
के गर्दा ठिक हुने हो?
ओके, पनिसमेन्ट चाहिँ हजुरको के हुन्छ भन्दाखेरि मलाई चाइनिजमा 5 मिनट बोलेर पठाउनु पर्छ। ओके, नहेरिकन, कतै केही नहेरिकन एउटा टपिक दिन्छ, त्यो टपिकको बारेमा बोलेर पठाउनु पर्छ 5 minute. Okay?
Okay ma'am, try गर्ने नि।
त्यो बोल्नलाई ट्राई होइन, फर्स्टमा यो रट्नलाई ट्राई गर्नु है।
हजुर।
यो रट्न सक्नुभयो भने त 5 मिनट बोल्न सक्नुहुन्छ, नभए त सकिँदैन। ओके?
हुन्छ हुन्छ हुन्छ।
ओके, ल अब च्याप्टर 10 को टपिकमा जाउँ। व नङ चो चरमा भनेको छ। व भनेको म,
म।
नङ भनेको क्यान, चो भनेको सिट, चर भनेको हियर, मा भनेको question. Can I sit here, म यहाँ बस्न सक्छु भनेर क्वेसन गर्यो। बुझ्नुभयो टपिकमा?
हजुर।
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 ओके, 1 नम्बरमा जाऊँ है। वार्मअपको नम्बर 1, कोङचो भनेको के हो?
काम।
काम।
काम, टु वर्क। खान सु भनेको
हेर्नु, पढ्नु।
हेर्नु, पढ्नु।
चो भनेको
बस्नु।
यो बस्नु।
चोच।
चोच टेबल।
टेबल।
टेबल।电脑।
कम्प्युटर।
कम्प्युटर।
पापा ह मामा।
मम्मी र
बाबा र बाबा।
बुवा आमा।
यस, ह भनेको एन्ड। सो के 1 देखि 6 नम्बरमा कुन कुन हुन्छ हजुरहरूले मलाई भन्नु पर्यो है। 1 नम्बर कोङचो।
एफ।
एफ को।
अनि खान्सु।
सी।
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 चो।
बी।
ई।
चोच।
ए।
ए।
电脑।
D.
D.
पापा ह मामा।
ई।
ई।
ई। ओके, यसमा त没问题। Let's go to text 1, new words. Number 1, 桌子 भनेको डेस्क, साङ भनेको माथि। हाम्रो साङम्यानकै साङ हो है यो, एउटै हो दुईटा। यहाँ टोन छैन रहेछ, टोन फलिङ टोन हुन्छ। यो दुइटै भनेको सेम हो। हामीले लास्ट टाइम स्याउ माओ चाइनार भन्दा जुन साङम्यान युज गर्छौँ नि सेम नै हो, उनीहरूले यहाँ सर्ट फर्ममा युज गरेको हुन्छ। त्यानाओ भनेको कम्प्युटर, ह भनेको एन्ड, पन भनेको मेजर वर्ड फर बुक्स, ली, लीको पनि यहाँ थर्ड टोन छ है। ली भनेको पनि इनसाइड भित्र, ली म्यान भनेको भित्र, ली अब मैले यदि निचाइनार, अब कसैलाई फोन गरेर निचाइनार भनेर सोधेँ रे, उसले भन्छ वो चाहिँ च्या ली म्यान, म घरको भित्र छु। ओके, why म्यान भनेको बाहिर, ली भनेको भित्र, म्यान भनेको इनसाइड भयो भने
दुई म्यान।
हजुर,
दुई म्यान भनेको अपोजिट होइन?
छ्यान, होइन होइन, अपोजिटलाई त के अरे छ्यान म्यान, इनसाइड आउटसाइड। ओके, यति लेख्नुभयो? चोवाल्नमा।
हजुर।
चोवाल्नमा।
वान ल।
ओके, चोवाल्न भए हामी अगाडि बढ्नु है। न्यु वर्ड्समा निम न्यु वन्थीमा?
मे
问题。
没问题भए टेक्स्ट वानमा जाउँ। चोच साङ यौ सानमा के भन्यो होला? मलाई एकचोटि हाम्रो दिपेनजीले ट्राई गर्नु त भन्नलाई।
चो चौ साङ।
हजुरको भोक्याबुलरी पनि यसमा इम्प्रुभ हुन्छ है। एउटा एउटा वर्डलाई भोक्याबुलरीमा लाँदै जानुभयो भने इम्प्रुभ हुन्छ है, सम्झिन्छ पढेको कुराहरू।
टेबल साङ भने माथि। टेबल माथि के छ भनेर।
यस, यौ भनेको के हो?
सँग।
Have.
Have.
Have. Okay, table माथि के छ भने एले, अब बीले के भन्यो होला सुदीपजी? हजुरले नि एउटा एउटा वर्ड गर्दै भनिदिनु है सुदीपजी।
चोच टेबल साङ माथि यौ छ इक एउटा त्यानाउ कम्प्युटर ह र ई पन सु एउटा बुक।
ओके,
टेबल माथि एउटा कम्प्युटर र एउटा बुक छ।
यस, 桌子 table, 上 माथि, 有 have छ, 一个 一个 भनेको एउटा, 一个 means एउटा, 电脑和一本书 measure word for book को लागि हेर्नु त, 一本书 means measure word for book. बुझ्नुभयो यो?
हजुर म्याम।
ओके, यो भनेको हजुरको सेन्टेन्स लामो बनाएको है। यो भनेको सेन्टेन्स लामो बनाएको केही पनि होइन। यसलाई यहीँबाट हामीले काटिदियौँ भने पनि यहाँ एउटा सिम्पल एउटा सेन्टेन्स बन्छ। हेर्नु त, 桌子上有一个电脑 भने पनि भयो, 桌子上有电脑, टेबलमाथि कम्प्युटर छ, एउटा दुईटा नभने पनि हुन्छ। तर यो भनेको हजुरहरूलाई सेन्टेन्स लामो बनाएको र यसरी पनि सेन्टेन्स प्याटर्न बन्छ है भन्ने कुरा हो। ओके, अब यहाँ छ अर्को। निराजनजी, 你在吗?
हो चाहिँ।
ओके, के भने होला यसले? 杯子在哪儿?
杯子在哪儿 भनेको, 杯子 भनेको कप भयो के अरे।
हजुर।
在 in or at होइन, 在 भनेको?
अनि?
वेयर, 哪儿 भनेको where.
Okay.
Where is the cup?
Cup कहाँ छ भन्यो। अब यो बीले के भन्यो भरतजी? 杯子在桌子里। भरतजी, 你在吗?
我在, 我在 ma'am.
Okay, के भन्यो होला यसले?
कप is होइन, कप is desk माथि छ।
फेरि है, 杯子 भनेको?
杯子 मतलब नि कप भयो होइन, 在 मतलब
भनेको?
Is MR हुन्छ।
Is MR भन्दा पनि इन अन एट प्रिपोजिसन है।
Preposition, okay, okay.
Okay, 桌子 भनेको?
इनसाइड, 桌子।
No, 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 桌子 भनेको
डेस्क, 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 डेस्क।
里 भनेको?
इनसाइड।
ओके, अब के भने भयो?
डेस्क भित्र छ, मतलब कप डेस्क भित्र छ।
यस, सो यो 问题吗?
我没有问题。
没有问题。 If 没有问题 भए हाम्रो दिपेनजीले पढाउनुहुन्छ, 你们都跟他读, हजुर सबैजना दिपेनजीसँग पढ्नु है एकचोटि। दिपेनजी, टु टाइम्स, ओके?
Okay ma'am.
开始吧, स्टार्ट गर्नु।
桌子。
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 上。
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 电脑。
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 和。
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 本。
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 里。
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 桌子上有什么？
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 桌子上有一个电脑和一本书。
桌子上有
桌子
上有一个电脑和一本书。
一
本书。
桌子上有一个电脑和一本书。
桌子上有一个
电脑
电脑和
一本书。
书。
杯子在哪儿？
北这在哪儿？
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 在哪儿？
北这在桌子里。
北这
北这在桌子里。
北这在桌子里。
北这在桌子
在桌子里。
里को चाहिँ थर्ड टोन छ है, इनसाइडको थर्ड टोन छ।
里 यस्तो।
里, अह, यस।
ओके।
सो यहाँसम्म 你们有问题吗？有没有问题？
没有问题。
没问题。
ओके, 没有问题。 Text 2 को नम्बर 7, 前面 भनेको अगाडि, 后面 भनेको पछाडि। यो पनि हामीले गरिसक्यौँ है लास्ट टाइम। अब यसले के भन्छ हेर्नु त मलाई। अब एकचोटि सुदीपजीले नै ट्राई गर्नु नि त। ल सुदीपजी, एको।
हुन्छ।
前面那个人叫什么名字？
अगाडिको त्यो मान्छेको नाम के हो?
एउटा एउटा वर्ड है सुदीपजी, एउटा एउटा वर्ड।
前面 अगाडि, 那个 त्यो, 人 मान्छे, 叫 name बोलाउने नेम, 什么名字？
ओके, अगाडिको मान्छेको नाम के हो भनेको छ है। अब बीले के भन्यो होला त भरतजी?
他叫भनेको
एउटा एउटा वर्ड है।
He called होइन, he called.
Wait, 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 what did I told you last time? मैले लास्ट टाइम के भनेको थिएँ? जब थाहा आयो भने त हामीलाई थाहा छैन, बट क्यारेक्टर हेर्ने भन्ने कुरा गरेको थिएँ मैले, हो?
उसको नाम।
अब यहाँ केटाको क्यारेक्टर छ कि केटीको क्यारेक्टर छ?
केटीको।
ओके, यस, केटीको क्यारेक्टर छ। क्यारेक्टर भएन भने त जे भन्दा पनि भयो, तर क्यारेक्टर भएको टाइममा चाहिँ यसो हेर्नु है। ओके, अनि?
उसको नाम वाङ फाङ हो, होइन?
हजुर।
在医院工作 भनेको
एउटा एउटा वर्ड ल यसमा।
在 भनेको मतलब प्रिपोजिसन होइन, 医院 मतलब कि हस्पिटल, 工作 मतलब कि 工作 भनेको काम गर्छ।
यस, 他叫王芳，在医院工作。उसको नाम चाहिँ वाङ फाङ हो, हस्पिटलमा काम गर्छ। ओके, अब यो एले के भन्यो होला त दिपेनजी?
Next ma'am.
हजुर, 后面वाला।
后面 पछाडि, 那个 भनेको त्यो, अनि 人 人 भनेको मान्छे, 你।
न है।
न।
न भनेको चाहिँ के हो नि?
न भनेको क्वेसन मा न यस्तो 人 न, होइन?
ओके, अनि?
अनि 他叫什么名字? था अनि he सम्म मान्छे, उसको नाम के हो भनेर।
ओके, अब मिलेको छ है। यसमा चाहिँ यो नराख्दाखेरि पनि मिल्थ्यो है।
हजुर।
किन भन्दाखेरि यसले 后面那个人呢, यहाँ माथि 前面 अगाडिको मान्छेको नामको कुरा सोधिरहेछ भने यहाँ पछाडि भन्यो, अनि पछाडि मान्छेको नाम नि भनेर सोध्यो है। अनि पछाडि मान्छेको नाम नि भनेर सोधेको छ। तर यहाँ 你叫什么名字 भनेर नराखेको भए पनि यति सेन्टेन्सले पनि हामीले बुझ्थ्यौँ, पछाडि मान्छेको नि भनेर सोधेको छ। तर यो राखेपछि What is your name भनेर राखेको छ है यसमा पनि। यहाँ ओभरअलमा नको काम चाहिँ के गर्यो भन्दाखेरि अगाडिको क्वेसन र यहाँको क्वेसनलाई जोइन गरायो नले। अगाडि छ्यान म्यान, अगाडि मान्छेको नाम सोधेको छ, अनि फेरि यहाँ आएर पछाडि मान्छेको नि भनेर सोधेको छ। त्यही भएर यो दुईटा सेन्टेन्सलाई दुईटासँग कनेक्ट गरेको छ है। कहिलेकाहीँ कसैले न भनेर सोध्यो भने यसरी बुझ्नुपर्छ। ओके, अब यहाँ बीले के भन्यो निराजनजी?
बीले?
हजुर।
बीले अब थाहा भनेपछि थाहा भनेपछि अब यो क्वेसनमा बोय नै जस्तो छ है, त्यो भनेपछि तल पनि उसनै बोय नै भयो। उसको चिया सेपिङ भनेको चिया भनेको नाम, सेपिङ भनेको नाम भयो। सेपिङ होइन, चाइ समथिङ, चाइ भनेको त्यहाँ, इन अर एट।
हजुर।
सान्त्याङ, सान्त्याङ भनेको चाहिँ पसल, पसल हो, पसल हो कि स्टोर पङ्चुनको काम गर्छ। उसको नाम सेपिङ हो, ऊ चाहिँ एउटा स्टोरमा पसलमा काम गर्छ।
यस, जब यस्तो त्यान आउँछ नि, यो त्यान आउने बित्तिकै कुनै पनि स्टोर, पसल, सपको या कुनै खाने ठाउँ त्यस्तो कुरा गरेको छ भनेर बुझ्नु पर्यो है।
म्याम, एकचोटि फेरि हल्का चाहिँ यो नाक रन जुन हुन्छ नि, उसलाई एकचोटि फेरि एकचोटि नाका रन भनेको एकचोटि फेरि डिफाइन।
ओके, नाका रन, रन भनेको मान्छे, राइट?
ओके।
ना भनेको द्याट, क भनेको चाहिँ यहाँनिर एउटा मेजर रोल प्ले गरेको छ है। That one भन्न नि मिल्यो यसलाई, त्यो मान्छे। अन्डरस्टुड भरतजी?
बुझ्यो।
ओके, अब टेक्स्ट थ्रीमा जाउँ है हामी। अनि टेक्स्ट टू अहिले पढ्छौँ हामी फेरि भने पनि। ओके, ल बिस्तारै पढौँ न टेक्स्ट टू। अब हाम्रो एकचोटि निराजनजी।
हजुर।
हजुरले पढाउनु त टु टाइम्स।
हस्।
निमन्तौकन थातु, सबैजना उहाँसँग रिपिट गर्नु है।
टेक्स्ट टूको न्यू वर्ड्स सियाओमिन, सियाओमिन।
छ्यानम्यान।
सियाओमिन। हजुर।
छ्यानम्यान।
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 前面。
छ्यानम्यान।
前面。
Bharatji, दिपेनजी, निमन चाइमा।
हाउमियन।
后面。
हौम्यान।
हाउमियन।
हौम्यान।
后面。
छौम्यान।
तलको अब प्रपर नाउन्स भयो, वाङ फ्याङ नाम भयो नि, पढ पनि पढ।
त्यो पढाउनु भए पनि हुन्छ।
वाङ फाङ।
वाङ फाङ।
वाङ फाङ।
वाङ फाङ।
王方。
से फङ।
से फङ।
谢方。
से फङ।
से फङ।
ओके, अब माथि ए सियाओमिन नक रन।
छ्यानम्यान।
चिया सन्म मिन्छ। छ्यानम्यान, छ्यानम्यान नक रन च्याउ सन्म मिन्छ।
छ्यानम्यान नक रन च्याउ सन्म मिन्छ।
那个人叫什么名字？
那个人叫什么名字？
छ्यानम्यान नक रन च्याउ सन्म मिन्छ।
छ्यानम्यान नक रन च्याउ सन्म मिन्छ।
那个人叫什么名字？
他叫王芳。
他叫王芳。
他他叫王
他叫王芳。
他叫王
他叫王芳。
在医院工作。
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 医院工作。医院
在医院，医院工作。在医院工作。
在医院工作。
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 后面那个人吗？
后面那个人
后面那个人呢？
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 后面
后面那个人呢？
他叫什么名字？
他叫什么名
他叫什么名字？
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 他叫谢鹏。
他叫谢鹏。
他叫鹏。
他叫谢鹏。
他叫谢鹏。
在商店工作。
在商店工作。
工作。
在商店工作。
在商店工作。
ओके। 有问题吗？
没有问题。
ओके, भरतजी। रिडिङ टाइममा अडियो अन गरेर रिडिङ गर्नु ल। ओके?
हस्, हस्, हस्।
ओके, यहाँसम्म केही प्रब्लम छैन, होइन त? हामी टेक्स्ट 3 चाहिँ भोलि पढ्छौँ, एकैचोटि लोड लिँदैनौँ। We'll read tomorrow है टेक्स्ट 3। ओके?
म्याम, म एउटा कुरोमा कन्फ्युज, यो कोङचो अनि यो चाइनिज मान्छे भन्थे नि।
हजुर, चोङकुवा।
चोङकुवा हुन्छ अर्को चाहिँ।
ए, बिर्सियो। चोङकुवा र कोङचुवा।
हजुर।
जेड आउँछ, चाइनिज मान्छेलाई जेड आउँछ अगाडि।
यो सुन्दा उस्तै उस्तै लाग्छ, फेरि यो गाह्रो हुँदैन?
अब होइन, यस्तो हुन्छ, उनीहरूले भन्दाखेरि कम्प्लिटली डिफ्रेन्ट टाइपले भन्छ है। कोङचो र चोङकुवा डिफ्रेन्ट छ।
डिफ्रेन्ट डिफ्रेन्ट हो, तर धेरै वर्ड सेन्टेन्स आउँदाखेरि अनि कन्फ्युज हुने क्या।
हजुर, हजुर, त्यो चाहिँ हो। अब एकचोटि हेलो चाइनिज पनि प्र्याक्टिस गर्दै जानु, होइन? अनि र यसको भोलिसम्म चाहिँ हजुरहरूले क्वेसन आन्सर गर्नु, यो च्याप्टरको क्वेसन आन्सर गरेर मलाई पठाउनु, question answer plus filling the blanks। तर पर्सि अन मन्डे चाहिँ मैले सोध्छु नै है, मन्डेको लागि प्रिपेयर हुँदै जानु। किन भन्दाखेरि अब सोध्ने भनेपछि हजुरले पढ्नु पनि हुन्छ जस्तो लाग्यो, यसो टाइम म्यानेज गरेर। ओके?
हस्।
म यो खान सक्छु भन्दा फेरि 我能吃吗 भन्ने?
मा क्वेसन आयो, 我能吃。
म खान सक्छु भने, म खान सक्छु भनेर क्वेसन गर्दा त मा हाल्नु पर्यो, होइन?
म भन्दा पनि तिमी भन्नु पर्यो नि। क्वेसन त आफूलाई भन्दा पनि अरूलाई गरिन्छ नि, होइन?
हजुर।
तिमी भन्नु पर्यो है। ए, नि भन्नु पर्यो।
अनि तिमी भन्दा फेरि 你能吃 भन्ने?
हजुर। हजुर।
मा
अब केही फेरि केही कुरा छ अरे, त्यसमा डिस छ अरे, जुन हामीले युजली खाने भन्दा डिफ्रेन्ट छ अरे भने चाहिँ 会 भन्नु पर्यो है। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि केही नयाँ एबिलिटी हो नि त, खान सक्नु, चपस्टिकले खान सक्नु पनि एबिलिटी हो नि त।
हजुर, त्यो
त्यही भएर त्यसमा चाहिँ 会 आयो।
ए, हजुर।
ओके, एक्सनको केसमा चाहिँ 能 आयो।
ओके,
ओके। कन्फ्युज हुन्छ यो 能 र 会को त मैले थेसिसै बनाएको थिएँ 30 पेजको, एकदमै टफ छ है यो बुझ्नलाई चाहिँ। ओके, अब यो भयो, भोलि आउँदाखेरि क्वेसन आन्सर गर्नु। आजको लागि यति नै गरौँ, अनि बिस्तारै च्याप्टरहरू पनि पढ्दै जानु है।
हुन्छ, हुन्छ, हुन्छ।
好，OK，今天的课下课，再见，明天见。
再见，再见。
再见，再见。
Bye bye.
再见。